साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आज हामीले चाहिँ रोपाइको अन्तिम दिन सुदूरपश्चिममा चाहिँ भकारी भर्ने चाहिँ चलनको बारेमा भिडियो ल्याएका छौँ। साथीहरू, यसमा चाहिँ सगुनसहित चाहिँ रोपाइ गरिन्छ। ल हेर्नुहोस् है। यसरी साथीहरू एकजनाले चाहिँ चारवटा पाँचवटा चाहिँ धानको बिउको मुठालाई राखेर त्यसमा फुल अक्षता चढाएर सगुन गाउनुहुन्छ र त्यसपछि चारैतिर रोप्न सुरु गर्नुहुन्छ। सगुन गाउँदाखेरि स्थानीय चाहिँ भूमि देवता र त्यसपछि चाहिँ सम्बन्धित खेत धनीका चाहिँ इष्टदेवका नाम लिएर चाहिँ सगुन गाइन्छ। साथीहरू, त्यो पाँचवटा धानको मुठामा चाहिँ क्रमसँग सबैमा चाहिँ फुल अक्षता चढाइसकेपछि भूमि देवता र इष्ट देवताका नाममा चाहिँ ताना चाहिँ हान्ने र त्यसपछि चाहिँ इष्टदेव खुसी हुन्, भूमि देवता खुसी हुन्, बर्सात राम्रो होस् भनेर कामना पनि गरिन्छ।
धानको उत्पत्तिका सम्बन्धमा सगुन गाउनुहुन्छ र त्यसपछि चाहिँ जुन पाँचवटा मुठामा चाहिँ फुल लक्षता राखेर राखिएको छ त्यसको वरिपरि चाहिँ बाक्लो गरेर ठुलो ठुलो मुल्चा लगाएर चाहिँ रोप्न सुरु गर्नुहुन्छ र त्यसरी रोपिसकेपछि चारैतिर रोप्नुहुन्छ र त्यसलाई एक एक पाटो पाटो गरेर चार पाटामा रोप्नुहुन्छ र पहिले उहाँले पश्चिमको पाटो रोपे, अब चाहिँ पूर्वतिरको पाटो रोप्दै हुनुहुन्छ। र यसरी रोपेपछि धनधान्यले भरिपूर्ण हुने र खेती राम्रो हुने। यसरी गाउँदाखेरि चाहिँ देवी देवताको नाम लिएर धान चाहिँ राम्रो कार्यमा प्रयोग होस् भनेर चाहिँ कामना गरेर धान खेती राम्रो होस्, घर परिवारमा सुख शान्ति होस् भनेर सगुन गाउने र कामना गर्ने गरिन्छ। यसरी रोपाइँ गरेर सगुन गाउने चलन डडेलधुरा जिल्लाको आलिताल र त्यसपछि चाहिँ डोटी जिल्लाको जोराइलका मान्छेहरूमा यो चलन रहेको छ र जहाँ जहाँ डडेलधुराको आलिताल र जोराइलका मान्छेहरू चाहिँ सरेर गएका छन्, खेतीपाती गर्छन्, त्यहाँ त्यहाँ यो चलन हालसम्म पनि कायम रहेको छ। आजभोलि यसरी रोपाइँ गर्दा बढाइ गर्ने चलन छैन, तर पहिले चाहिँ यसरी चाहिँ भकारी भर्दा यस क्षेत्रका मानिसहरूले बढाइ गर्ने चलन समेत थियो। बढाइ गर्नका निमित्त दमाहा र ढ्याम्को बजाउने मान्छेलाई ल्याएर बजाउन समेत लगाइन्थ्यो र त्यसपछि चाहिँ तिनी बाजाको तालमा, पञ्चे बाजाको तालमा सगुन समेत गाउने गरिन्थ्यो र एकदमै रमाइलो गरिन्थ्यो। यस दिन हिलो छ्याप्ने र हलीलाई हिलो छाप्ने, रोपारालाई हिलो छ्याप्ने समेत चलन रहेको छ। सगुन गाउँदा स्थानीय देवी देवता, घरमुली, घरकी चाहिँ मुख्य गृहिणी र त्यसपछि चाहिँ हली, त्यसपछि गोरुको बारेमा समेत प्रशंसा गरेर सगुन गाउने गरिन्छ। यसरी सगुन गाउँदा राम्रो होस् भन्ने मनोकामनाका साथ सगुनमा चाहिँ बोल भरेर सगुन गाइन्छ।
त्यहाँ अक्षता चढाइसकेपछि सगुन गाउँदै त्यो टीका चाहिँ सबै रोपारहरूलाई, हलीलाई र घरमुली लगायत सबैलाई त्यो टीका प्रसाद लगाइन्छ र त्यसपछि धानको नै एक किसिमको चाहिँ गुच्छा बनाएर, बिउको गुच्छा बनाएर कानमा चाहिँ सिउरिने चलन छ, जसलाई पुरुडी भनिन्छ। सर्वप्रथम त टीका प्रसाद चाहिँ इष्टदेवता र भूमिदेवतालाई समेत चढाउने गरिन्छ। जसकारण त्यहाँ जुन अक्षता टीका छ त्यो टीका र बिउको पुरुडीहरू बनाएर इष्टदेवलाई समेत चढाइन्छ र इष्टदेव खुसी हुन् भनेर आराधना समेत गरेर सगुन गाइन्छ। चारवटा बिउको मुठा चारै कुनामा र बीचमा एउटा मुठाको चाहिँ बिचमा चाहिँ ताजा समेत गाडिसकेपछि त्यसको वरिपरि चाहिँ बाक्लो गरी रोपाइँ गरिन्छ र यसरी रोपाइँ गरिसकेपछि चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ इष्टदेवको निवास हुने र उहाँले चाहिँ भूमिदेवता खुसी हुने भन्ने चलनको बारेमा चर्चा गरिन्छ र यसको मान्यता रहिआएको छ। यस चलनलाई भकारी हाल्ने चलन, भकारी राख्ने चलन भनेर भनिन्छ र यसरी भकारी राख्दाखेरि गाउँका बुजुर्ग महिलाहरूले चाहिँ सगुन गाउँदै राख्ने गर्छन् र यसरी भकारी राख्दा चाहिँ घरमुली लगायत सबै सहभागी हुन्छन्। यो चलन परापूर्वकालदेखि हाम्रो यस क्षेत्रमा चल्दै आएको चलन हो र यसरी चाहिँ शाली धान नामक धानको चाहिँ सगुनमा समेत चर्चा गरिन्छ र शाली धान चाहिँ को बारेमा चर्चा गरेको पाइन्छ।
यसरी भकारी भर्दा इष्टदेव खुसी हुने, भूमिदेवता खुसी हुने र चाहिँ यसरी चाहिँ रोपाइँ गरेमा इष्टदेव खुसी भएर खेतीपातीको रक्षा गर्ने, भूमिदेव खुसी भएर भूमिको चाहिँ रक्षा गर्ने र खेतीबारीको रक्षा गर्ने, राम्रो उत्पादन हुने विश्वास गरिन्छ। यसरी चाहिँ भकारी भर्ने चलन डडेलधुराको चाहिँ आलिताल क्षेत्र र त्यसपछि चाहिँ डोटीको चाहिँ जोराइलमा चाहिँ यस्तो चाहिँ चलन रहेको छ। यहाँका स्थानीयहरू जहाँ जहाँ बसाइ सरेर गएका छन् त्यहाँ यस चलनलाई जगेर्ना गर्ने गरेका छन्। साथीहरू, यसरी चाहिँ रोपाइँ गर्ने चलन यहाँ कायमै रहेको छ। तर पहिले चाहिँ रोपाइँ गर्दा बढाइ गर्ने समेत चलन रहेको थियो भन्ने गरिन्छ। तर आजभोलि बढाइ गर्ने मान्छेको अभावमा र त्यसरी बढाइ गर्दा लागत पनि धेरै हुने हुनाले बढाइ गर्ने चलन रहेको छैन। त्यो चलन छुटिसकेको छ। तर जहाँ चाहिँ सगुन गाउनेहरू उपलब्ध छन् त्यहाँ चाहिँ सगुन गाएर गरिन्छ भने सगुन गाउने नभएको ठाउँमा त्यत्तिकै पनि भूमिदेवलाई सम्झेर, इष्टदेवलाई सम्झेर यसरी चाहिँ भकारी राख्ने चलन छ। भकारी राख्दाखेरि गाउँका बुजुर्ग महिलाहरू सहभागी हुन्छन्। उनीहरूले चाहिँ सगुन गाउने र इष्टदेवका नाउँमा, भूमिदेवका नाउँमा सगुन गाएर यसरी राख्दछन्। आजलाई यति नै साथीहरू, नमस्ते, धन्यवाद।